आजको प्रोजेक्टको कामको बारे र अब सुम्निमा पारुहाङको अभियान, यो प्रतिमा निर्माण अभियान चाहिँ कसरी सुरु हुँदैछ भन्ने बारे अलिकति इम्पोर्टेन्ट कुराहरू भन्न गइरहेको छु। र सबैभन्दा पहिला आजदेखि हाम्रो काम सुरु हुँदैछ। आज हाम्रो जेसिबीसँग हाम्रो ल्यान्डस्केपिङको काम हुन्छ। त्यो काम कसरी हुन्छ र के के गर्दैछौँ भन्ने एकैछिनमा बताएँ। र अब यो प्रोजेक्ट सुरु हुँदै गर्दाखेरि चाहिँ सबैभन्दा पहिला माथिल्लो तहमा प्रतिष्ठान हुन्छ, सुम्निमा पारुहाङ प्रतिष्ठान। त्यसको मुनि तपाईँको निर्माण समिति हुन्छ। निर्माण समितिको दाहिनेपट्टि स्थानीय समिति हुन्छ र देब्रेपट्टि गुणस्तर समिति हुन्छ। गुणस्तर समिति भन्नाले यो प्रोजेक्ट काम ठिक छ कि छैन, क्वालिटीले चलेको छैन, उहाँहरूको पुरा अधिकार हुन्छ यहाँ कामको बारे हेर्ने। र त्यसको मुनि मात्र बल्ल हाम्रो टोली आइपुग्छ। हाम्रो टोलीमा अहिले हामी 4 जना र आजबाट एकजना जोडिएर 5 जना चाहिँ हामी डिपिआर टिम छौँ। डिपिआर टिममा हामीले चाहिँ धेरैभन्दा धेरै डिस्कसन गर्दै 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 गएर चाहिँ निचोडमा चाहिँ डिजाइन ल्याउने काम हो हाम्रो। र अस्ति तपाईँहरूले एउटा 3D देख्नु भएको थियो, त्यो भनेको हामीले फाइनल होइन, त्यो त धेरैजना झुकिनु भएको छ। त्यो भनेको चाहिँ तपाईँको हामीले यसरी चाहिँ सुरु गर्दैछौँ र यसरी सुरु गर्दै गर्दा संसारभरको हाम्रो दाजुभाइ दिदीबहिनीहरूले देख्दा चाहिँ कति राम्रो राम्रो कुराहरू आउँछ, सल्लाह आउँछ, त्यसले हामीलाई इन्सपायर गर्छ त्यो डिजाइनलाई अझ राम्रो कसरी गर्न सकिन्छ भनेर। आज पनि यहाँ दुई चारजना दाजुभाइहरूले भन्नुभयो, यति राम्रो राम्रो कुरा भन्नुभएको छ होइन। त्यसले गर्दा चाहिँ डिपिआर हामी त्यसरी बनाउँछौँ। प्राइभेट प्रोजेक्टमा चाहिँ डिपिआर एकैचोटि निस्किन्छ, तर हाम्रो प्रोजेक्टमा चाहिँ के हो भन्दाखेरि हाम्रो संसारभरको दाजुभाइ दिदीबहिनीहरूले के हुँदैछ भन्ने कुरामा चाहिँ हामीले अपडेट दिनु हाम्रो दायित्व हो। त्यसले गर्दाखेरि चाहिँ काम कस्तो हुँदैछ, के हुँदैछ, कसरी हुँदैछ भन्ने कुरा चाहिँ हामी सानो सानो कुरा पनि देखाउँदै जाँदैछौँ। त्यसले गर्दाखेरि चाहिँ हामी त्यो तरिकाले काम गर्छौँ। त्यो तरिकाले काम गर्दा हामीलाई धेरै राम्रो ऊर्जा हुन्छ, आइडिया हुन्छ र अझै राम्रो गर्न सक्छौँ है। त्यो छ। र अब अर्को कुरा चाहिँ हाम्रो डिपिआर टोली को को हो त भनेर तपाईँलाई उत्सुकता हुन्छ र त्यसको एनाउन्समेन्ट पनि म त्यही दिनमा गर्दैछु, अनि तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। त्यसपछि तपाईँहरूले उहाँहरूसँग पनि इन्डिभिजुअली कुरा पनि गर्नु सक्नुहुन्छ, किनभने हामी जहिले पनि टिममा हुन्छौँ। र आजको कामको बारेमा आज हामी एकदम धेरै छौँ, त्यही भएर हामी ठाउँ ठाउँमा बाँडिएर काम गर्छौँ र कामको रफ्तार अलिकति बिस्तारै नै जान्छ होला। आज हाम्रो दुईवटा जेसिबी छ। सबैभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ हामी हाम्रो जता प्रतिमा बन्ने ठाउँ छ त्यो ठाउँको जमिनलाई चाहिँ हामीले 100 फिट चौडामा ल्याउने प्लान छ र त्यो जमिन चाहिँ हामी झन्डै 5 फिट, अहिलेको प्लानमा 5 फिट चाहिँ हामी खाँड्दैछौँ, ल्यान्डस्केपिङ गर्दैछौँ। तर जमिन चाहिँ तपाईँको एकदमै लेसाइलो माटो कम भएको कारणले गर्दाखेरि जमिनको पकड एकदम कमजोर छ। यहाँ धेरै भाइब्रेसन भयो भने जमिन भित्रभित्र विक हुँदै जान्छ, जुन हामीलाई पछिको लागि एकदम गाह्रो कुरा हो। त्यसले गर्दाखेरि जेसिबीले चाहिँ हरेकचोटिमा 6-6 इन्ची माटो खन्दै यता थुपार्छ। त्यो खनेको माटोलाई चाहिँ तपाईँहरूले मिलाउँदै मिलाउँदै जाने हो आज। अनि त्यसपछि तपाईँको हामी 5 फिटसम्म पुगेपछि चाहिँ त्यो बाँकी माटोलाई मिलाउँछ। त्यसपछि हामी अरू ल्यान्डस्केपिङमा लाग्छौँ। र सबैभन्दा पहिला आज तपाईँहरूले गर्नुपर्ने काम चाहिँ हाम्रो पर जुन भ्यू देख्ने ठाउँबाट लिएर चाहिँ यो अहिले पछाडिको ठाउँसम्मको झारहरू चाहिँ अहिले सुरुमा उखाल्दै उखाल्दै सुरु गरिहाल्नुपर्छ फैलिएर। त्यसपछि माटो आएपछि चाहिँ गैँती बेल्चाले मिलाउँदै मिलाउँदै लानुपर्छ। आजको हाम्रो काममा तपाईँको ओभरअल यो श्रमदानको ओभरअल लुक आफ्टर गर्ने, कोअर्डिनेट गर्ने हाम्रो दिनेश दाई हुनुहुन्छ। अनि हाम्रो पब्लिक रिलेसन, यो काम गर्दै गर्दाखेरि पब्लिकको के असर पर्छ, के पर्छ, अथवा चाहिँ कुनै एउटा पब्लिक इस्युहरू कुरा आउँछ भने त्यसको लागि रेखदेख गर्ने हाम्रो प्रसादजी हुनुहुन्छ। र त्यस्तै गरेर हाम्रो आज जेसिबी चल्दाखेरि दुईवटा जेसिबीमा एउटा जेसिबीको कमान्डर दुर्गाजी हुनुहुन्छ र उहाँको टिम छ। अर्को जेसिबीको हाम्रो धन वनेमजी हुनुहुन्छ र उहाँको टिम छ। उहाँ आइसक्नु भएको छ अहिले। अनि त्यस्तै गरेर आजको ट्रान्सपोर्टेसन, श्रमदाताहरूलाई ओहोरदोहोर गराउनले ट्रान्सपोर्टेसनको लागि चाहिँ हाम्रो नवीनजी हुनुहुन्छ, नवीन राईजी, उहाँलाई नै तपाईँले ट्रान्सपोर्टेसन सोध्नुपर्ने हुन्छ। अनि त्यसपछि तपाईँको आज यो फिल्डमा हामी काम कसरी गर्छौँ त्यो टेक्निकल पाटोमा मलाई सहयोग गर्ने डम्बरजी आउनु भएको छ। हाम्रो दार्चुलाबाट सिधै यहाँ आउनु भएको छ, भन्नाले सिधै त होइन, जे होस् एक दुई दिन आराम गरेर आउनु भएको छ। अनि त्यस्तै गरेर हाम्रो यतापट्टि हेर्नुभयो भने हाम्रो श्रम दाताको दर्ता गर्ने ठाउँ छ। त्यो दर्ता गर्दा तपाईँहरूले एउटा नम्बर पाउनुहुन्छ, त्यो नम्बर तपाईँले सदैव राख्नुपर्ने हुन्छ। र त्यही नम्बरको आधारमा अघि माननीय अध्यक्षज्यूले भने जस्तै तपाईँहरूको नाम, तपाईँले काम गरेको our record हुन्छ र त्यो अभिलेख पछिको लागि हामीले राखिन्छ। त्यही भएर श्रमदाताको त्यो छ। र यो श्रमदान भिलेज चाँडै बन्दैछ, त्यसपछिको कुरा अर्को छ, त्यो बारे म तपाईँहरूलाई अपडेट गर्दै जान्छु।
र हाम्रो श्रमदाता दर्ताको इन्चार्ज चाहिँ हाम्रो करुणजी हुनुहुन्छ, करुण भाइ, उहाँ हाम्रो टेक्निकल सेक्टरको पनि हुनुहुन्छ, IT सेक्टरको। अनि त्यसपछि औजार सामग्रीको बारेमा चाहिँ हाम्रो राजेश दाई हुनुहुन्छ। राजेश दाईले यहाँ त्यो सामानहरूको बारे अहिले रेखदेख गर्नुहुन्छ आजको लागि र भोलि पर्सि कसले कसरी गर्छ भन्ने कुरामा चाहिँ तपाईँलाई इन्फर्मेसन आइहाल्छ। पानी वितरणमा चाहिँ हाम्रो कोही पनि छैन, त्यसमा कोही भोलिन्टियर बस्नु सक्नुहुन्छ। त्यस्तै गरी आजको लागि हामीले यसरी काम छुट्याएको छौँ र तपाईँले कुन कुन सेक्टरमा के के इन्फर्मेसन चाहिन्छ, के के बुझ्नुपर्ने हुन्छ, त्यो कुराको लागि तपाईँले उहाँ सम्बन्धित मान्छेहरूलाई सोध्नु होला। र हाम्रो अरू जानकारी के जानकारी परेमा चाहिँ हाम्रो श्रमदाताको दर्ता गर्ने ठाउँमा गएर सोधिदिनु होला है। ल अब यति भन्दै हामी काम सुरु गर्छौँ। सबैभन्दा पहिला हामी लहरै बसेर यो झारहरू अलिअलि फाँट्दै फाँट्दै आउँछौँ। सिस्नो पनि छ है यहाँ फेरि।
सम्पूर्णमा जय माटो, जय देश, जय माटो, जय देश, जय श्रमदान, जय श्रमदाता, जय श्रम संस्कृति पार्टी, जय श्रमदाता। सम्पूर्णमा हार्दिक नमस्कार। म अम्बिका देवी सङ्ग्रौला श्रमदाता। सम्पूर्णमा फेरि पनि जय माटो भन्न चाहे। उपस्थित सम्पूर्ण श्रमदाताहरू, सर्वप्रथम हाम्रो श्रमदान अभियान ल्याएर हामीलाई आज यो ठाउँसम्म पुर्याउनु हुने हाम्रो अगुवा श्रमदाता माननीय श्रम संस्कृति पार्टीको श्रद्धेय अध्यक्षज्यूलाई उच्च कोटि कोटि नमन गर्दै आज सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरू, सम्पूर्ण श्रमदाताज्यूहरू र सम्पूर्ण हाम्रो माटोलाई माया गर्ने शुभचिन्तकहरूमा मेरो शिर झुकाएर हार्दिक नमन टक्र्याउन चाहन्छु। हाम्रो 13को अगुवा श्रमदाता हुनुहुन्छ काजीमान दाई, उहाँलाई विशेष उच्च सम्मान, साथै सम्पूर्ण श्रमदाताहरूलाई कोटि कोटि नमन फेरि पनि गर्नु चाहे। मलाई धेरै भाषण गर्न आउँदैन, सभा सम्मेलन हामी बहस पैरवी भन्दा नि हामी काम गर्ने मान्छे, हामी गफ गर्दैनौँ, काम गर्छौँ, हामी गफ गर्ने मान्छे छौँ। वाक्क दिक्क भएर हामीले श्रम संस्कृति पार्टीको हामीले उत्पत्ति भएको छ। श्रम संस्कृति पार्टी गफ गर्ने पार्टी होइन, काम गर्ने पार्टी हो। हामीले श्रमदान गरेर विश्व कीर्तिमान कायम गरिसकेका छौँ। यसको श्रेय हाम्रो श्रम संस्कृति पार्टीको श्रद्धेय अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई फेरि पनि नमन, उच्च धन्यवाद। हामीलाई आजको यो दिनसम्म ल्याएर चाहिँ विश्वभरका श्रमदातालाई एकजुट बनाएर विश्वभरका नेपालीहरूलाई एउटा जातको कारणले, धर्मको कारणले, पार्टीको कारणले फुटाएर एउटा फुटेको समाजलाई जुटाउनु हुने, एउटा फुटेको समाजलाई चाहिँ एउटा मन फुटेको विभाजित भएको मनलाई चाहिँ एकीकरण गरेर तन मन धनलाई चाहिँ एक साथमा सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भने जस्तै हामीलाई एउटा फुलको थुङ्गा एउटा माला जस्तो बनाएर यस एउटा आँगनमा उभ्याउनु हुनुभएको छ। उहाँलाई धन्यवाद प्रकट गर्दै उहाँ हिजो नगर प्रमुख हुनुभन्दा 10 वर्ष अगाडिदेखि एकल लडाइँ गर्दै एउटा नेपालमा भएका हरेक विसङ्गति, विकृति, हत्या, हिंसा, आन्दोलन, सशस्त्र विद्रोह विरुद्ध आन्दोलन गर्दै आउनुहुने एकल आन्दोलनमा आउनुभएको छ र उहाँ अहिले उहाँको साथमा हामी 3 करोड नेपाली र विश्वभरि श्रमदाता भइसकेका छौँ। खुसी लाग्छ। आज यो पवित्र भूमिमा उभिँदै गर्दा म पनि एउटा प्रतिनिधि सभा सदस्य भएको छु। एउटा हाम्रो श्रमदाताको टिमबाट, एउटा श्रम संस्कृति दिदीबहिनीको टिमबाट म गएको छु। हजुरहरूको साथमा सधैँभरि रहनेछु, चाहे जुनसुकै पद र प्रतिष्ठा, मान सम्मान जतिसुकै ठुलो पदमा गए पनि म तपाईँको साथमा रहन्छु। कहिल्यै पनि मबाट अनियमितता हुँदैन, कहिले पनि म मर्यादा पालन गरि नै रहनेछु। श्रम संस्कृतिको एउटा संस्कार बसालेर चाहिँ हामी अघि बढिरहेका छौँ। कहिल्यै पनि मबाट धोका हुने छैन। तपाईँ त माननीय हुनुभयो, तपाईँ त फोन उठाउनुहुन्न होला, म्यासेज उठाउनु हेर्नुहुन्न, तपाईँ फोन गर्दा फोन उठाउनुहुन्न भन्ने मलाई म्यासेजहरू आइरहेको छ। कति पनि विचलित नहुनु होला। हजारौँ वर्षसम्म जबसम्म मेरो स्वास्थ्यले साथ दिन्छ, जबसम्म म जीवित रहन्छु, जबसम्म मेरो दुईटा आँखा, दुईटा खुट्टा, दुईटा हात चल्नेछन्, तबसम्म श्रम संस्कृति पार्टीलाई जहिले पनि साथ र समर्थन गर्नेछु भन्दै साथ समर्थन गर्नुहुने सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक नमन गर्दै हामीलाई विरोधीहरूको मलाई अलिकति कुरा गर्नु मन पर्यो। हामीलाई 3 सिटे 7 सिटे भन्ने खुब विरोध आउँछ होइन हाम्रो फेसबुक म्यासेज टिकटकतिर, तर केही फरक पर्दैन। लाखौँ करोडौँ तालीका बावजुद दुईटा गालीले हामीलाई केही फरक पर्दैन। हामी गाली सहन बानी परिसकेका छौँ, तर जहिल्यै पनि एउटा गालीले हजारौँ ताली कमाउँछ भन्ने कुरा कहिले पनि नबिर्सिनु होला। हामी साथ समर्थन अगाडि हातै मालो गर्दै हामी अगाडि बढेको छौँ। हाम्रा पौरखी हातहरू, हाम्रा श्रमजीवी हातहरू कहिल्यै पनि नथाकुन्, कहिल्यै पनि पछि नहटुन् भन्दै यो पवित्र भूमिमा आज यसरी म उभिनु पाउँदा मलाई ज्यादै खुसी लागेको छ। र मैले एउटा सानो सहयोग ल्याएको छु। हाम्रो श्रम पिताले सबै कुरा भनिसक्नुभयो। खासै बहस पैरवी गर्नु पनि आउँदैन, भाषण धेरै गर्नु आउँदैन। हामी काम गर्ने मान्छे, काम गर्छौँ, कामलाई विश्वास गर्छौँ, श्रमलाई विश्वास गर्छौँ र श्रमदान गरेर हामी विश्व कीर्तिमान गर्ने मान्छे हौँ। हामी गफ गर्दैनौँ, काम गर्छौँ। र मैले एउटा सानो सहयोग ल्याएको छु। अब सहयोग धेरै ठुलो छैन। धरान 5 को आयुषा राई, आयुष्मा तामाङ बहिनी आउनुहोला, हाम्रो श्रद्धेय अध्यक्षले भेट्न खोजिराख्नु भएको छ। सम्पूर्णलाई फेरि पनि हार्दिक नमन गर्दै सानो सहयोग लिएर आएको छु। मैले ठुलो सहयोग गर्न सकेको छुइनँ। अब म अलिकति टाढा छु, राजधानीको बसाइ छ मेरो। म ठुलो मान्छे चाहिँ बनिएको होइन है, सबैले त्यस्तो नसम्झिनु होला। मेरो घर यहीँ छ, आधी आधी धरान जति लिएर म काठमाडौँमा अहिले हालसालै बसिरहेको छु, भक्तपुरतिर। कोही श्रमदाता काठमाडौँ आउनुभएको बेला मेरोमा आउनु होला, पस्नु होला, खाना बस्न निःशुल्क हुनेछ है। सबैलाई सम्झिन चाहे, सबैलाई नमस्कार। सबैलाई मैले यति नै भने। ल सबैजना दिदीबहिनी, सबैजना दाजुभाइ, देश विदेशमा छरिएर रहनुभएका दाजुभाइलाई मैले सम्झिन चाहेँ। र मेरो सानो रकम मेरो स्वर्गीय मेरो ससुरा बुवा होमबहादुर खड्का र मेरो स्वयं बुवा स्वर्गीय अडिमर्दन सङ्ग्रौला, उहाँको नाममा चाहिँ मैले सुम्निमा पारुहाङ एउटा अध्यक्षज्यूले भने जस्तै मानव जातिको उहाँ प्रतीक हो, आस्थाको धरोहर हो। यो कुनै जातिको होइन, कुनै धर्मको होइन, कुनै पार्टीको होइन, यो ऐतिहासिक धरोहर हो। यहाँ जात धर्म र पार्टीको कुरै नगरौँ, हामी एक हौँ, मिलौँ, जुटौँ, उठौँ। र मैले 51,000 पैसा चाहिँ मैले सहयोग ल्याएको छु। सबैले मेरो सानो सहयोगलाई स्वीकार दिनुहोला भन्दै सानो भने हेराइरहेको छु। जय जय धरान, जय श्रमदान, जय मोर्चा, जय विश्वभरि रहनुभएका श्रमदाता, हार्दिक नमन।
यहाँ दत्त भाइ यता हुनुहुन्छ। हाम्रो सुम्निमा पारुहाङ नहतारिने, आज अलिकति 5 मिनट लाग्छ, अब नहतारिने सबैजना। यो सुम्निमा पारुहाङ प्रतिमाको लागि हाम्रो अम्बिका माननीय अम्बिका खड्काज्यूले चाहिँ हाम्रो आदर दत्त बाबालाई दिइसक्नु भएको छ। अब अलिकति हाम्रो डिजाइनर कोअर्डिनेटर गोपाल साहब र हाम्रो रोजन सरको के दुई शब्द छ के भने?
धन्यवाद। मलाई यस्तो लाग्छ कि यति धेरै मान्छेले दत्तकुमार लिम्बूलाई, दत्तकुमारलाई चिन्नु भएकोमा म सिधै स्वर्ग जान्छु। तपाईँहरूले चिनेकोमा म धेरै स्वर्ग जान्छु। म पहिले एउटा ब्रिटिसको लाउरे थिएँ, त्यही मलाई बन्दुकले चिन्थ्यो। ब्रिटिसको पनि त्यही आर्मीभित्रको थोरै मैले गोर्खाली बाहेक अरू गोराले पनि त्यति हामीलाई चिन्दैन थियो। तर आज म यहाँ आएर तपाईँहरूको शक्ति, तपाईँहरूको यो जागरणले, तपाईँहरूले यसरी गर्नुभएकोले र म माननीय हर्क साम्पाङको पछि बसेर उहाँले के अरे उहाँको पछि बसेर आज म यो ठाउँमा आइपुगेको छु। यो सबै शक्तिहरू हाम्रो दाजुभाइ तथा दिदीबहिनी, कुल कुटुम्ब, नाता गोताहरूको है भनेर सेवारो, सबैलाई सेवारो भन। अब यसै क्रममा हाम्रो माननीय अम्बिका खड्का होइन, उहाँ त सङ्ग्रौला थियो चेली, तर पछि खड्कामा गएर खड्का भएको हो। तर उहाँको अस्तित्व रहनुपर्छ। उहाँ चाहिँ खड्कामा जाँदैमा खड्कै हुँदैन, त्यसो भने त ऊ भोलि भाना भान्जासँग बिहे गरे भइगयो नि, नाताको त कुरै गर्नु नगरे भयो नि। तर उहाँ अम्बिका चाहिँ सङ्ग्रौला हो, हामी एउटै गाउँको हुन्, हाम्रो एउटै गाउँको हो।
उहाँको बाउकोमा त म त कतिखेप बाउले खेद्दाखेरि त्यहाँ बसेर भातेर खाएर राति सुत्थेँ। हाम्रो बाउ छिच्चो थियो र त्यही छिच्चो बाउ भएर आज यो ठाउँमा पुर्याइदियो बाउले। त्यो बाउलाई पनि म सम्झिन चाहन्छु।
माननीयको अभियान चल्दैछ, सहयोग र श्रमदानको आगो बल्दैछ। पूर्व हेर्दा दन्तकाली बुढा सुत पिण्डेश्वर, पश्चिम विष्णु पादुका पालनकर्ता परमेश्वर, उत्तर हरिया डाँडा काँडा, दक्षिण धरान बजार, तीन कोषमाथि चिन्डे डाँडा सबको परियो नजर। मूलवासीका माता पिता सुम्निमा र पारुहाङ, मूलवासीका माता पिता सुम्निमा र पारुहाङ, सबै जाति धर्महरूले सम्मान गर्ने प्यारो नाम, किराँत धर्म संस्कृतिलाई विश्व सामु चिनाम, ऐतिहासिक धरान सहर बनाउनु छ तीर्थधाम। रामधुनी र इटहरी बराक्षेत्र टाढैबाट, रामधुनी र इटहरी बराक्षेत्र टाढैबाट, उँभो हेर्दा छाङ्ग देखियोस् बिना चस्मा प्रष्ट साथ। लाखौँ वर्ष टेक्ने खालको बनोस् विशाल प्रतिमा, लाखौँ वर्ष टिक्ने खालको बनोस् विशाल प्रतिमा, नेपाली जन सबै मिली बनौ द्रुत गतिमा। माननीयको अभियानलाई अग्रिम शुभकामना, माननीयको अभियानलाई अग्रिम शुभकामना। धन्यवाद।